घरमा हेर्न आएपछि चाहिँ ए कोठामा गएर यस्तो अँ भन्ने मात्र यस्तो टाउको हल्लाउने भयो, जे भने नि अँ भाइ डर लागेर त्यतिखेर त। अनि त्यसपछि चाहिँ ए नि भोलि बेलुका बेलुका रिक्वेस्ट आउँछ होला भनेको रिक्वेस्टै आएन, रिक्वेस्टै आएन।
गर्नु भएन।
अह रिक्वेस्ट गर्नु भएन। अनि उता दिदीहरूले भिनाजुले रिक्वेस्ट आयो कि आएन, आयो कि आएन भन्नुहुन्छ, रिक्वेस्टै आएन। ल दोस्रो दिन पनि रिक्वेस्ट आएन, फेरि रिक्वेस्ट आएन कुरा हुँदा होला त्यसो भए भ्याइयो अब भनेर कुरा सक्यो भन्ने जस्तो भइसकेको थियो होइन। अनि केटो फुस्क्यो अब मेरो जापानको केटाले औडै गरिन्छ भन्ने थियो, केटै गयो। पाँचवटा क्वेसन एन्सर दिन पर्ने, बाबा रोटी बनाउनु जाने हो कि जाने होइन? अनि अर्को चाहिँ पढ कि पढ, पढ कि पढ, मास्टर भ्याउ भन्ने। म चाहिँ अब कन्डिसन कस्तो हुन्छ अब त्यही अनुसार चल्छु भन्दा नि यिनी त ब्याचलरमा फेल भइरहेछन् क्या भन्ने कुरा चलेछ।
मेरो केही उ छैन है तिमीलाई भनेर यताबाट रुनुभयो, रुँदै फोन गर्नुभयो।
ए
त्यसपछि चाहिँ राजै आए पनि म जाँदिनँ, धन्नै कोरियन लाउरेले उडाएको थियो। अनि अब इन्टरकास्ट म्यारिज, अनि के भन्छ अरे उता घरतिरबाट चाहिँ ठुलो मम्मीहरूले चाहिँ उता आफन्त नै माग्न लिएर आउनुभएको, तिमीलाई मेरो मतलब छैन है, त्यस्तै त्यस्तै भन्नुभएको थियो। अनि त्यसपछि त उता
तपाईँले अलिक मतलब दिनु भएन त्यतिखेर?
कहाँ रोएपछि त कहाँ म पनि धुरु धुरु रुने, यता पनि धुरु धुरु रुने।
हेलो गाइस, नमस्ते and welcome to our video. नयाँ भिडियोमा फेरि पनि तपाईँहरूलाई स्वागत गर्दै आज चाहिँ हामी चिबा जाँदैछौँ। पास्नी हो, म त भात खुवाउने मात्रै भन्ने बुझेको थिएँ। सो पास्नीमा हामी जाँदैछौँ आज चाहिँ। अनि विनिङ प्रोग्राम होइन, विनिङ सेरेमनीमा हामी चाहिँ जाँदैछौँ। र अहिले चाहिँ हामी चाहिँ अब बेलुकाको कति 6 बजीदेखिको प्रोग्राम छ। सो हामी चाहिँ अहिले हिँड्दैछौँ र ढिलो ढिलो गरेर गयौँ हामी चाहिँ, तर टाइमिङमा पुग्नेछौँ। सो अरू चाहिँ साथीभाइहरू चाहिँ हाम्रो ग्रुपको साथीभाइहरू चाहिँ अलरेडी त्यहीँ छ, म्यानेज गर्दैछ, प्रोग्रामहरू गरिरहेछ। सो त्यहाँको अर्गनाइज गरिरहेछ, त्यहाँको मिलाउने यताउता। सो हामी चाहिँ अहिले चाहिँ स्टेसन नजिकै पुगिसकेको अवस्थामा छ। अहिले नै चार्ज गरिहाल्नु, मेरोमा पनि गरिदेऊ न त। अब चाहिँ हामी जानु पर्यो। 5000 चार्ज गरेको तिमीले?
2000 गरेको तपाईँलाई 2000 गरिदिँदा मेरो
お取り忘れにご注意ください。
okay,
5000 खलास हुन्छ। हाल्नु त
ご 希望のボ タ ンを押してください。
यहाँ मेरो सुइका चाहिँ यहाँ हालेर
1000 मात्रै हालिदिन्छु।
お金を入れてください。
1000 मात्रै हालिदिने। म कम त बाटो रहेन रहेछ मान्छे त।
処理中です。カードを動かさないでください。
सो 1000 charge गरेर okay, thank you.
お取り忘れに ご注意ください。
Train पनि ठिक्क आयो यार।
今度の1番線の電車は15時
यही ट्रेनमा जाने होइन त हामी? ट्रेनमा जाने हो हामी। बस्दिउँ। 3 बजेर 20 मिनटमा ठ्याक्कै हामी चाहिँ चुरुमीबाट ट्रेन चढ्यौँ। अब यहाँबाट हामीलाई लगभग
次は川崎です。
कति लाग्छ होला, 2 घन्टा त झन्डै लाग्छ होला हामीलाई।
The next station is Kawasaki, JK16.
so हामी यहाँबाट चाहिँ ट्रेन चेन्ज गर्दै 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 हामी चाहिँ फुनाबासी जान्छौँ, चिबासम्मको हाम्रो यात्रा। सो चिबासम्मको हाम्रो यात्रामा चाहिँ हामी चाहिँ अब 5:30 बजीदेखिको कार्यक्रम 5:30 भनेपछि हामी टाइममै पुग्छौँ। ठिकै छ, पुग्छौँ, कन्फिडेन्ट।
पुग्छौँ पुग्छौँ। ल बाई। अहिले ल ट्रेनमा डिस्टर्ब।
यस्तै छ यहाँ चाहिँ। अब ट्रेनमा अलिकति हल्ला गर्न चाहिँ अलिक मनाइ छ जापानमा चाहिँ, त्यही भएर हामी अलिकति हल्ला नगरिकन जाँदैछौँ।
The next station is Shinagawa.
यहाँबाट ट्रेन चेन्ज गरेर फेरि अर्को स्टेसनमा अर्को प्लेटफर्मबाट जानुपर्ने हुँदाखेरि चाहिँ हामी यहाँ सिनागावा फेरि उत्रिएका छौँ। सो यहाँबाट हामी कता जान्छौँ? मेरो उसमा हेर्नुपर्छ यार सुसी, यो बोक्दैन म, एकचोटि म्याप हेर्छु।
ए यो त सक्दिनँ।
अन्त तिम्रो सामान।
ए
सो हामी चाहिँ यहाँबाट हेर्छौँ, सिनागावाबाट हामी प्लेटफर्म नम्बर 13बाट जान्छौँ।
13।
13बाट जान्छौँ। यो कसको लाइन जान्छौँ अरे? अहिले हामी कति प्लेटफर्म थियौँ? यता त एक हो सुसी, यता हो सुसी।
ल
खोइ ल म गरिरहेको छु हौ, यतापट्टि आउनु।
खै म गर्छु।
सो यहाँबाट हामी 13 नम्बरको प्लेटफर्म चढेर हामी जाँदैछौँ। अनि तर छिटै पुगिन्छ जस्तो छ यार सुसी आज।
छिट्टै पुगेको त राम्रो त।
होइन, छिटो पुग्यो भने पनि फेरि ऊ हुन्छ नि त यार, झ्याउ हुन्छ नि, कुरिराख्नुपर्छ, पर्खिराख्नुपर्छ।
के हुनु टाइम पुगेको नै भयो।
तिम्रो त मेरोभन्दा धेरै लामो छुट्टी भयो त अनि।
छुट्टी पछि कति काममा
13बाट होइन सुसी, हामी 13बाट, 13मा हेरेको थिएँ मैले।
हो नि त है। तपाईँले हेरेको अब अस्ति जस्तो उल्टो लगेर फेरि होइन
तिमीलाई विश्वासै छैन मेरो होइन, उसले आफै चाहिँ हेर्दैन फेरि।
खालि दुई तिनचोटि भइसकेपछि म त यहाँ कहाँ
यो कसको लाइन? यो त नारितो लाइन चिबा
कुनामा
यसो जान्छ होला होइन?
ご乗車ありがとうございました。品川に到着。
लेफ्टतिर जाउँ ल, लेफ्ट लेफ्ट। हिँडे। ओहो, हामी चाहिँ ल भोइचेन आइसक्यो।
डान्स पो गर्दो रहेछ भोइचेन रेस्टुरेन्ट।
कहाँ आइपुग्यो भन न?
के हो यो भोइचेन भनेपछि नेवारीमा होला
भोइचेन भनेको नेवारी भाषामा अरे। सो हामीलाई चाहिँ यहाँ welcome गरिसक्यो, केले भन्दाखेरि स्पिकरले।
स्पिकरले।
हेलो दिदी, हेलो यार, तिमी चाहिँ के हो मान्छे? सुसी पनि मान्छे त खराबै हो नि। ओहो हो हो, नमस्ते।
बस्नु त
बाउतिर चाहिँ सँगै हिँडिरहेको छ कि? ओइ ओइ ओइ,
हामी चाहिँ फर्स्ट गेस्ट आजको। हामी चाहिँ फर्स्ट गेस्ट है आजको। हामी चाहिँ फर्स्ट गेस्ट है। तर कस्तो चिल छ त है उता। होइन कस्तो हाँसिरहेको छ क्या। के त भोजघर है नेवारीमा।
सबैजना भेला भएर आएको अवस्थामा नमस्ते होइन, सेवारो भइसक्यो बहिनीहरू सब। आमा यता खोइ त तपाईँको चाहिँ
हेलो।
केशरजीले अब छोरा बोकेर छोरो चाहिँ कडा बनाएर हिँडाइरहेछ।
ठ्याक्कै।
एकछिन।
यता हाम्रो केटाहरू म अघि आइसकेको अवस्था।
लास्टै मान्दैन त, लास्ट
हाम्रो यति भएपछि चाहिँ हाम्रो चाहिँ के भन्छ अलिक पुरा भएको छैन।
अब पोख्नै सक्नुहुन्न, अर्को भइसक्यो।
यता बहिनी
नमस्ते।
तपाईँ त बढ्नु भएछ क्या हो अलिक है?
म होला नि बढेको त दाइ।
होइन तपाईँलाई त मैले अघि देखेको नि त।
यता हेर्नु न, साइड साइडमा अर्को बिचमा हुन्छ नि।
यता हाम्रो चाहिँ भाइ नयाँ भाइ के छ अनि भाइ, जापान कस्तो हुँदैछ?
एकदम ठिक छ दाजु, रमाइलो भइरहेछ अहिलेसम्म।
स्कुल लाग्यो तिम्रो?
हजुर, गएको लागिसक्यो।
स्कुल लाग्यो?
हजुर,
राम्रो देखेछ।
अनि ए के पो भन्छ स्कुल अनि यतैबाट धाइगयो कि अहिले स्कुल बिदा छ अनि?
अहिले चाहिँ नाचुयासुन भएको, अब सोमबारदेखि लाग्छ।
फेरि कति दिन स्कुल गयो?
हजुर, एक हप्ता।
एक हप्ता।
हजुर हजुर, रमाइलो भयो सुरु सुरुमा त।
रमाइलो भयो? के के सुरुमा रमाइलो भयो? केटाहरू कतिको रहेछ?
केटाहरू नेपाली केटा त 3जना छौँ, अरू भियतनामी केटीहरू पनि छन्।
केटीहरू? केटीहरू छ राम्रो राम्रो छ।
नेपाली भर्खरका छन् बच्चा बच्ची।
ल ठिक। अनि विशालजी के छ यार?
ठिकै छ।
विशालजी के हुँदैछ?
अहिले
अनि बहिनी अनि बुहारी पनि लिएर आएर चट्ट अब त रमाइलो होला नि त होइन? एक्लै त घुम्नु गइएको छैन नि आजकल।
गएन।
ल ठिक छ, रमाइलो गर्नुपर्छ होइन आज? आज हामी सबैजना यहाँ भेट भइसकेका छौँ। अब लगभग लगभग सबैजना भेला हुँदैछ। अब एकछिनमा प्रोग्राम सुरु हुन आँटिरहेछ। अनि यता चाहिँ हाम्रो सेटिङ कडा छ। यता हाम्रो दिदीले कडा गर्दै हुनुहुँदो रहेछ। दिदी अनि कडा खालको सेटिङ गरिसक्नुभयो?
यो बट्टा मात्रै होला।
सन्तोष, अनि आज प्रोग्राम के के हुँदैछ?
अब ठिकै हुँदैछ, भर्खर सुरसार हुँदैछ। कति बज्यो?
अनि 5 बजीको प्रोग्राम राखेर अनि हामी कहाँ?
6 बजे हो।
अनि त्यो कार्डमा त अनि 5 बजी लेखेको छौ त तिमीले।
5 बजे हो? ए त्यही भएर मलाई मिवाले 5 बजीदेखि होइन भनेको, मैले 6 बजे भन्दा मिवालाई। अँ धन्न आइदिएन।
5 बजीदेखिको प्रोग्राम भनेर हामी आएर अहिले यार।
अनि मैले होसाकोलाई पनि 6 बजे त भने।
ल ठिक छ।
ठिकै भयो, 6 बजे बोलायो, रेडी हुनलाई लागिहाल्छ।
हेलो दिदी, अनि के बनाउनु भयो आज? देखाइदिनु नि त चट्ट। ल
हाम्रोमा यो सबै बफे हो होइन।
हजुर हजुर, चिउरा।
यो चाहिँ चिउरा हो, यो आलु तामा,
यो खास कस्तो सेट हो यो?
यो चाहिँ नेवारी सेटै हो।
नेवारी सेट। हजुर
अहिले छोइला र अब चिकन चिल्लीमा अप्सन थियो, उहाँहरूले चिकन चिल्ली चुज गर्नुभएको।
हजुर हजुर हजुर
यो भुटन भयो, यो आलु साँधेको, यो चाहिँ भटमास र बदम साँधेको, यो चाहिँ अचार अनि यो चाहिँ प्राउन हो।
हजुर।
यो चाहिँ हाम्रो स्न्याक्स हो, डिनर चाहिँ पछि सर्भ हुन्छ। यो चाहिँ बफे हो, जति पनि लिएर खान पाइन्छ।
जति पनि पाइयो है।
हजुर, धन्यवाद।
अनि नौमी मनाउ चाहिँ नौमी हुँदै।
नोमी मोनो नोमी हो दाइ हो। अब हामीले यो खाना आउँछ नि, अब सर्भ गरेर लग्छौँ।
हजुर हजुर। ए तपाईँहरू सर्भ गरिदिन्छ, हामी लाने?
यहाँ हामीले एउटा चाहिँ तपाईँहरूलाई एउटा एउटा दिएर पठाउँछौँ, अनि नेक्स्ट वाला चाहिँ त्यहीँ ल्याइदिन्छ।
हजुर। ल ठिक छ। मिठो छ जस्तो छ। अब टक्क बेला भएको हो दिदी अब।
टेस्ट गरेर हेर्नु। अँ लिनुहोस्।
ल सबैलाई अब भन्दा हुन्छ होइन?
सन्तोष यता आउनु न।
यता धेरै
नोमी हुँदा सुरु गर्ने है ल।
12:30 सुरु गर्ने,
6:30 भयो, 25बाट गरौँ है,
25 गर्ने।
किनभने खाना दिँदै लग्छ कि।
हो
कति घन्टाको हुन्छ? ल यहाँ सन्तोष यहाँ आऊ।
मजा लाग्छ।
सो हाम्रो के आजको प्रोग्राम अब के औपचारिक रूपमा केही कार्यक्रम भनेर सुरु गर्ने हो कि के गर्ने हो?
सबैले स्न्याक्स सुरु गरिदिनु न है।
अब औपचारिक रूपमा कार्यक्रम सुरु हो नि,
ओनेगाइसीमा
के गरेर गर्ने त अनि?
स्टार्ट हो।
स्न्याक्स सुरु गरिदिनु न
किन? ए
ल हामी अब त्यसो भने सबैलाई हामी गरेर भनेर, तिम्रो साथीहरू जापानिजहरू
अँ
आउनु न
ल
काम
सिस्टरहरू।
सबैलाई भनेर यहाँबाट तिमीले ट्याक्कै तिमी यहाँबाट सबैलाई भनिदेऊ यसरी यसरी अब आजको हाम्रो यस्तो यस्तो प्रोग्राम, यसरी हामी प्रोग्राम गर्दैछौँ, आउँदिनु भयो सबैजनालाई धन्यवाद, अब हामी यसरी प्रोग्राम गर्दैछौँ, ल सुरु गरौँ सबैले भनेर भन नि त। त्यहाँबाट ऊ त्यहाँ उठेर अथवा यहाँबाट भन, यहाँबाट भन, यहाँबाट भन न, माइक पर्दैन
माइकले
यहाँ एउटा कन्सेप्ट
पर्दैन, एकछिन न,
भन्ने
ए सरी, म त कोही छैन।
तिमी ठुलो स्वरले भन फेरि
माइक
पर्दैन, उसले भनिहाल्छ नि।
खाना खुवाउने हो।
हेलो हेलो ब्रदर,
भन नि यता
मैले जे भनेको छु त्यो भनिदिनु न, भइहाल्यो त।
हेलो एभ्रिवान, सबैजनालाई नमस्कार है मेरो तर्फबाट।
ठिक छ ठिक छ।
आज हुन गएको मेरो छोरोको भात खाइमा चाहिँ हजुरहरू सबैजना आइदिनु भयो, यसमा म आभार व्यक्त गर्दछु र धेरैभन्दा धन्यवाद दिन चाहन्छु सबैजनालाई। अब चाहिँ कार्यक्रम सुरु गरौँ जस्तो लाग्यो, किनभने अब आउँदै हुनुहुन्छ, अब बिस्तारै आउँदै हुनुहुन्छ, खाँदै गर्नुहुन्छ होइन, अब छुटेको व्यक्तिहरू चाहिँ। सो अब हजुरहरू सबैजनाले चाहिँ यहाँ रहेको स्नेकहरू चाहिँ अब सबैजनाले आफैले लिनुपर्ने हुनेछ। त्यही भएर हजुरहरू पालै लाएर आएर लिनुहोला। त्यसपछि हामी अब टिका चाहिँ अब नलाउने भएको भएर अनि अब खानाको लागि चाहिँ भात खुवाइ कार्यक्रम चाहिँ स्नेक पछि हुन्छ। सो हजुरहरू सबैजना आइदिनु होला।
ल जाने तिमीले जापानिजमा भनिदेऊ,
जापानिज
भनिदेऊ न, उसले बुझ्नु परेन। ल भयो, छोडिदेऊ, नभन। आरिगातो गोजाइमासु भनिदियो।
皆さん来てくれてありがとうございました。これからパーティー始めます。で、これから、
スナックス。
スナックスが、自由で好きに取ってください。あと、
飲み物पनि
飲み物も好きに飲んでください。
अनि अर्को भात खुवाउने एकछिनमा आउँछ त्यस।
で、それ終わったら最後にシモン君にご飯は食べさせます。で、その後は、ご飯もありますので、最後のご飯と一緒に食べましょう。と今日一日よろしくお願いします。
ताली बजाउ न यार। जानेको जापानिज सबै देखाइदियो केटा आज।
はしこまりました。飲み物は、こっちのお酒で、お酒なし。ラッシーでお願いします。ごとかお願いします。
आज भएको जति सबै हानिदियो केटा तिमीहरूको जापानिज। यता बोल्दै भन न यार केटा हो।
यो कुनै नान देशका? ओ my God, ओइसी खाना धेरै आउँछ क्या? एकदम मिठो छ मटन त एकदम मिठो छ त। यस्तो खानुपर्छ, यो चाहिँ खानुपर्छ है, नछोड्नु हुँदैन। ल अब छिटो छिटो आऊ छिटो गाइजहरू। ओहो, यो त अटेन नि त नि,
तपाईँ के खाने ब्रदर?
यो त अटेन नि त ला।
थपे थपे खानु
ए हुन्छ अन्त, अब
लिनु अन्त अट्छ।
गर्नै पर्यो नि, लङ्गो काम भएन। मासु त धेरै हाल है प्लिज,
यो चाहिँ तपाईँलाई नामा ल
खाने हो कि मासु खानुपर्छ नि।
भाइ के
ल लसी के
यहाँ सुरुमा आउँदाखेरि चाहिँ यहाँबाट तान्ने हो, भरे आफै आउँछ क्या।
उता चाहिँ अनि हामी सेकेन्ड लट चाहिँ किन ल्याउँछौँ?
पहिला लाने, पहिला आउने चाहिँ यहाँबाट लग्ने, दोस्रोचोटि सबै उतै आउँछ कि।
ए मैले जापानिजलाई चाहिँ बियर।
यस्तो के यहाँ सोध्दै यहाँ लाँदै गरेको
भरेचोटि त भरे आफै आउँछ कि। यो भातहरू लिनु त आउनु पऱ्यो नि त आफै।
ए त्यस्तो हो,
अब चाहिँ म उतै
होइन त्यो जापानिजहरूलाई चाहिँ
के खान्छ तिमी नमिमन?
लस्सी नाइ
बियर हान्ने होला नि त आज कि दिदीको भेनाको छेउमा लाज लागेको डराएको टिक्नु
दाजु यो चाहिँ अलि राम्रोसँगले हाल्न चाहिँ आएन होइन, त्यही पनि केही छैन खानेकुरो चाहिँ।
के चाहिँ? ए तपाईँले त बोलेरै अनि खतरा बोलिसक्नु भएको छ अनि।
यो चाहिँ अलि मिस्टेक भएर हालेको होइन। ल हाम्रो भेराइटी चाहिँ यस्तो छ है, राखेको चाहिँ मिलेको छैन गाइज हो, अनि नजिस्काउनु होला होइन, माइन्ड नगर्नु होला।
मकडा
सो अब खानु चाहिँ एकै ठाउँमा हो होइन, हेर्दा नराम्रो भयो ओइसी होला क्या। वा बास नि। ओके।
ल ल ल सबैले उठाउँदैछौँ।
के दाइ
के खाँदैछ?
एकदम आज हामी खुसियाली मनाउन आएको।
अनि तिमी चाहिँ स्पेसल बनिएर किन आएको यस्तो भन त?
कहाँ स्पेसल हेर्नु, फर्मल पनि फर्मल छ। मैले तपाईँलाई देखेको थिएँ लास्टमा।
खाइसक्यो मिटिङमा गएर आएको होइन नि शनिबारमा।
होइन, खाइसक्यो मिटिङ होइन,
खाइसक्यो मिटिङमा गएर आएको अरे?
कामबाट चाहिँ आएको।
ए अरे खामपाई गरेन त केटाहरूले यार हाम्रो।
मैले बिर्सिने, हामीले खाइसक्यौँ अघि ल
Wait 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 wait. अरे केटाहरू के हो यो? के खाएको छ?
हामी बच्चा बच्ची भएर
वा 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 वा, गाडी लिएको छौ त?
गाडी ल्याउनु भने
है गाडी लिएको छ? ए
फेरि खाँदैनौ छोरीसँग।
खानेकुराहरू थप्न पाइन्छ ल।
हस्।
कस्तो हुँदैछ? मिठो छ? ए भविष्यको कर्णधारहरू। मान्छे म त दुब्लो हो, मेरो बुढो खाना त टन्नै खान्छ हौ। बुढो थपी थपी खान पाइन्छ अरे, खाऊ है नलजाइकन। अड्केला है, बिस्तारै खानु है। कस्तो कस्तो कम खानुभएको तपाईँले?
सबै खाइसकेको
ओ my God, घाँस हाल्दा पनि यस्तो भन्नुभयो त। त्यो सूर्यको के कुरा गरौँ क्या, यो चन्द्रमाको अगाडि सूर्यभन्दा फेरि भाउजू मक्ख पर्ला।
त्यही अनिलकै कुरा गर्नु न मेरो अगाडि
सूर्य। ए म खाली भएँ हेर्नु त लौ, म खाली भएर म फेरि बस्न आएँ। ऐस गाइस
हामी नाच्यो भने त सबै भागेर भागेर
भाग्दैनन् हौ दाजु, कति राम्रो नाच्नुहुन्छ दाजु त।
त्यस्तो खतरा डान्स
यहीँ त नाच्नुभएको थियो पोहोर, कति राम्रो
नाच्नु भएको यहीँ नाच्नु भएको।
हो नि, उहिले नाचेर अनि कति मेडलहरू ल्याउनु भएको
कति राम्रो कति राम्रो। अझ भिडियो पनि छ नि।
अनि
मैले नाचेरै तिमीलाई पट्याएको हो नि त होइन पहिला, हो कि होइन भन न, साँच्चीकै भन्दा हो कि होइन भन न।
त्यो भैली खेल्न आउँदाखेरि नाचेर होला।
होइन हौ, रिलेटिभ्सकोमा आउनुहुन्थ्यो कि नाचिरहेको थियो, म चाहिँ हेर्थेँ।
कस्तो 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 खतरा नाच्थेँ म त्यतिखेर भन त।
अनि कति 10 12 कति वर्षपछि बिहा भएको अरे
अनि फोनमा चाहिँ बोल्ने होइन, भेट्नु चाहिँ खाजा खाउँ भन्दा नि लाजेर भागिहाल्ने क्या म।
दाजु? हजुरको कति वर्षमा बिहा भएको अरे दिजु? हजुरको कति वर्षमा को लभ गरेपछि बिहा भएको अरे?
ए 10 11 वर्ष होइन, 8 9 वर्ष, 1-2 वर्ष त ब्रेकअप पनि
11 अनि ए होइन, तपाईँले पल्लाको कि के गरिदिने गरे नेपाल हुन्छ। दाजु चाहिँ खुसु खुसु अर्को आइडीबाट मलाई खोला न खोला लगायो, मलाई खोला न खोला गरे।
अर्को आइडीबाट हेलो होइन, 6-6 महिना चाहिँ ब्लक पनि हुन्थ्यो होइन, त्यो चाहिँ घटाउँदा चाहिँ 8-9 महिना, ए 9 वर्ष।
अहिले चाहिँ कस्तो छ भनिदेऊ न त।
अहिले ठिकै छ।
अहिले ठिकै छ,
ठिकै छ कि ठिक छ, राम्रो छ।
अहिले त बबाल छ
ब्रेकअप भएको छैन नि अहिले।
अब त यहाँ भयो भने कोही छैन साथी होइन।
हो त, हाम्रो त
बोलेन नै कोट्याएर चिमोटेर होइन बोलाइन्छ।
पहिला पो मिल्दैन थियो।
लभ स्टोरीले यता
हाम्रो 9 दिनको दादा, 9 दिनको
लभ स्टोरी, लभ स्टोरी तपाईँको ल सुनाउनु त।
9 वर्ष 9 दिन यता लभ
हाम्रो के भएको दादा, हाम्रो के अरे कल गर्नु के अरे उता परिवारबाट कल भयो अनि ल भेट नि त भनेर भन्नुभयो, भेट्यौँ होइन। अनि सुरु दिन भेट्यौँ, चटपटे र पानीपुरी खायौँ होइन।
मन परिहाल्यो 9 दिनमै।
अनि रिलेटिभ्सबाट आउनु एरेन्ज हो क्या वास्तवमा। के अरे चटपटे चटपटे खायौँ गऱ्यौँ।
भाइ फेरि सुर्याङ मुसु मुसु हाँस्दै लभ लगाइसक्यो साँच्चै।
अनि म साथीकोमा जाने थिएँ होइन, साथीकोमा गएँ। अनि यता तेरो के गर्छेस्, ओके भन्छेस् भने ओके गरिदिन्छु भनेर भन्नुभयो।
भिडियो लभ स्टोरी सुन्दैछ।
अनि ओ ल अब
बोयफ्रेन्ड थिएन।
सबैको कुरा काटिनँ क्या मैले। अनि ल गर्ने ल गरौँ न त भनेर भनेको। अनि ल हुन्छ भनेर भन्दै अनि मैले उता ओके गरिदिइसकेँ भन्नुभयो भिनाजुले। अनि तुक्क त्यो आएको। अनि उर्लाबारी आएपछि लिन आउनु भएको थियो।
ए
हाम्रो त लभ, म यस्तो के, म काठमाडौँ आएको थिएँ। काठमाडौँ आउँदा उहाँ चाहिँ प्लस 2 12मा पढ्नु हुँदै थियो होला कि सक्न आएको थियो हो। अनि म आएँ, अनि रिलेटिभ्सबाटै हो क्या हाम्रो पनि, हाम्रो भेना पढ्ने।
ए
अनि त्यहाँ आइरहने होइन, बोल्न चाहिँ नबोल्ने, पछि पछि चाहिँ अलिक पछि पछि चाहिँ बोल्न थालेको घर जाँदा यता त्यता। अनि
हाम्रो त कति पुस 29मा भेट भएको, अनि माघ 9 गते बिहे भएको।
अनि बिचमा अनि होइन
कहानी सुनाउ न त होइन, सबैको सोध्छु, तपाईँको पनि सोध्छु
अलि थाहा छ बिहे गर्न, अनि बिहे गर्न आएर छ थाहै थिएन आफूलाई चाहिँ होइन।
ए पछि आइसकेपछि
बिहे नगरी नजाने भन्छ है आफूलाई डर, अनि तर गर्न मन लागेन होइन, डर डर पनि लाग्यो।
डर।
फेरि अनि 10 दिनमा अनि बिहे भएको हाम्रो एकैछिनमा कुरा भएर।
हाम्रो पनि त्यस्तै भयो, सट्ट सुट्ट गर्ने भनेर।
तर तपाईँहरूको त कस्तो राम्रो, मतलब छोटो समयमा चिन्जान भएर नि होइन,
होइन, चिन्जान चाहिँ फेरि बच्चा एउटा 6 वर्ष र 11 वर्ष पनि भेट भएको, त्यतिखेर त थाहा थिएन।
म त त्यस्तै लाग्छ। यता पवित्र बहिनीको पनि सोधिदिउँ न।
एकछिन घुमाएर।
ल ल ल ल, यताको नि लभ स्टोरी हो नि त।
यो चाहिँ लभ स्टोरी पार्ट 1 पार्ट 2।
यता पहिला
पहिला तपाईँको।
तपाईँको सुनाउनु न अब लभ कहानी
अँ
तपाईँको।
मेरो त अब के कहानी हुनु छ र, मेरो चाहिँ 20 दिनमा, 20 दिनपछि भएको है, चिनेको 20 दिनमा एरेन्ज म्यारेज नै हो। अब बिहे भएको चाहिँ हेरेको 20 दिनपछि बिहे भएको, जे होस् 20 दिन चाहिँ कुराकानी भयो। अनि हेर्न आउनुभयो फर्स्टमा, अनि घरमा हेर्न आएपछि चाहिँ ए कोठामा गएर यस्तो अँ भन्ने मात्र, यस्तो टाउको हल्लाउने भयो, जे भने नि अँ भाइ, डर लागेर त्यतिखेर त। अनि त्यसपछि चाहिँ ए नि भोलि बेलुका बेलुका रिक्वेस्ट आउँछ होला भनेको रिक्वेस्टै आएन, रिक्वेस्टै आएन।
गर्नु भएन।
अह रिक्वेस्ट गर्नु भएन। अनि उता दिदीहरूले भिनाजुले रिक्वेस्ट आयो कि आएन, आयो कि आएन भन्नुहुन्छ, रिक्वेस्टै आएन ल।
बेमान दाइ है, बेमान दाइ।
अनि त्यसपछि चाहिँ भोलि हजुर फ्रेन्ड रिक्वेस्ट आएन कि
केमा रिक्वेस्ट? फेसबुकमा?
अनि फेसबुकमा फ्रेन्ड रिक्वेस्टै आएन। अनि त्यसपछि हामीले चाहिँ खोजेर हेऱ्यौँ, नाम चाहिँ मेरोबाट, अझ मेरो फेसबुकबाट भेटेन, दिदीकोबाट बल्ल बल्ल अनिल तिवारी भन्ने भेट्यो है, यो रहेछ भन्दै हेऱ्यौँ। अनि दोस्रो दिन पनि रिक्वेस्ट आएन, फ्रेन्ड रिक्वेस्ट आएन। कुरा हुँदा त्यसो भए भ्याइयो अब भनेर कुरा सक्यो भन्ने जस्तो भइसकेको थियो होइन। अनि केटो फुस्कियो अब मेरो, जापानको केटाले औडै गरिन्छ भन्ने थियो, केटै गयो।
त्यतिखेर सबैलाई चाहिँ मन परिसकेको थियो कि थिएन?
त्यतिखेर मलाई चाहिँ राम्रै लागेको थियो होइन, त्यही भएर त झन् फेसबुकमा खोजिराखेको थिएँ। अनि तेस्रो दिन चाहिँ बाबालाई खबर आएछ, ल आज पनि कुराकानी गर्ने रे भनेर। म त गर्दिनँ, रिक्वेस्टै पठाउ।
यता पहिला कम्प्लिट गर्न दिउँ अनि
म त गर्दिनँ भने। त्यही नै अनि मामा घर थिएँ, अनि के को मेकअप गर्ने, अस्ति मेकअप गर्दा त मलाई रिक्वेस्टै आएन, जस्तो छु म त्यस्तै हालतमा जान्छु भनेर म जस्तो थिएँ त्यस्तैमा गएको है। अस्ति त अर्कै, आज त अर्कै, डल्ली कस्ती देखेँ भन्दै हुनुहुन्थ्यो अरे होइन। अनि त्यो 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 दिन अनि पनि त्यो दिन 20वटा क्वेसन एन्सर दिन पर्ने। बाबा रोटी बनाउनु जाने हो कि जाने होइन रे?
अर्को पनि सुनौँ न, अर्को।
मलाई एउटा क्वेसन, रोटी पकाउनु जाने हो कि जाने होइन?
अनि अर्को,
अनि अर्को चाहिँ पढ कि पढ, पढ कि पढ, मास्टर भ्याउ भन्ने। म चाहिँ अब कन्डिसन कस्तो हुन्छ अब त्यही अनुसार चल्छु भन्दा नि यिनी त ब्याचलरमा फेल भइरहेछन् क्या भन्ने कुरा चलेछ अरे।
अनि अर्को।
अनि अरूहरू त अब त्यही अब बाबा मम्मीलाई हेर्न पर्छ, यिनीहरू थिए होइन। यी दुइटा चाहिँ एकदमै चलेको क्वेसन थियो। अनि त्यो दिन पनि भयो, त्यही दिन त्यो दिन चाहिँ होटेलमा गएर भएको थियो कुराकानी, बाबा मम्मीहरू गएर। अनि एकछिनमा चाहिँ हुन्छ भनेर ओके ल त्यही बेलामा ओके भनेर अनि पछि राति बल्ल फ्रेन्ड रिक्वेस्ट आएको।
यता पवित्र बहिनीको अब
भनेपछि मेसेज चाहिँ कडा नै ढिलो भइदियो।
मेसेज पठाएको मैले।
पास भएर
अनि त्यसपछि चाहिँ 20 दिन चाहिँ अब त्यही कुराकानी भयो बिचमा, अब सपिङ बिहेको डेटहरू पनि फिक्स भयो।
उहाँलाई त हेर्ने बित्तिकै के मन पर्यो?
अनिल भाइको
हेर्ने बित्तिकै त अब खासमा यस्तो भएको थियो, बाबाले कुरा गर्दाखेरि चाहिँ भिनाजु, मेरो भिनाजु चाहिँ हुनुहुन्छ कि, अनि भिनाजु जस्तै जस्तै हुनुहुन्छ, हेर्दाखेरि पनि मलाई त्यस्तै लाग्यो, ठिक हुन्छ जस्तो लाग्छ भन्ने कुरा भयो। अनि कुरा बुझ्दाखेरि चाहिँ अब त्यस्तो हुन्न, अरूभन्दा नि बाबा मम्मीलाई चाहिँ माया गर्ने खालको हुनुहुन्छ भन्ने भएपछि चाहिँ मलाई हुन्छ जस्तो कुरा भएको।
अनि
ल ल ल
दाइ एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ कस्तो भयो त नि होइन? बिहे पछिको चाहिँ अनि कस्तो सोच्नु भएको
बिहे पछिको
बिहे पछिको नि सोचे जस्तै हुनुहुन्छ।
थियो? सोचे जस्तै देउता जस्तै।
ह्याप्पी हुनुहुन्छ
जे होस् जे कुरामा पनि सपोर्टिभ हुनुहुन्छ नि त, त्यो भएपछि चाहिँ माया गर्ने हुनुहुन्छ, त्यही नै हो चाहिएको।
त्यही त हो नि होइन, सपोर्टिभ भयो।
हजुर।
ठिक छ। अब यता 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 अब हाम्रो बहिनीको खै पवित्र बहिनी
अब यता बहिनीको
मेरो कहानी
ल सोधौँ न अनि
कस्तो भने ल सोध्नु, क्वेसन सोध्नु अनि म एन्सर दिन्छु।
कसरी भेट भयो, के भयो, कस्तो थियो प्रेम कहानी के थियो?
तपाईँहरूको चाहिँ लभ स्टोरी ल सुरुदेखिको।
जापानमै भेट भयो हो, अब त्यही एमातोमा भारी उचाल्ने
यता
काम गर्ने ठाउँमा हेराहेर भएर अनि रिक्वेस्ट पठाउनु भयो, फेसबुक रिक्वेस्ट। अनि फर्स्टमा त 2-3 दिन चाहिँ एक्सेप्ट गरेको, मैले त यादै गरेको थिइनँ, उताबाट
कसले चाहिँ धेरै हेर्थ्यो भन्नु त?
अनि एमाजोनमा भारी उचाल्दिन आउनुहुन्थ्यो होला नि त सुरु।
हेरिराख्नु भएको रहेछ।
होइन
त्यस्तो त गर्नुहुँदैन एमाजोनमा।
ए यामातोमा, यामातोमा
अनि उताबाट हेरिराख्नु हुँदो रहेछ, अनि पछि चाहिँ नोटिस गर्नु भएको रहेछ, अनि रिक्वेस्ट पठाउनु भयो।
है
यामातोमा लभ परेछ यहाँ।
अनि पछि चाहिँ रिक्वेस्ट पठाउनु भयो र अनि 2-3 दिन चाहिँ एक्सेप्ट गरिनँ। अनि त्यसपछि चाहिँ प्रोफाइल हेरेँ, अनि मान्छे राम्रै लाग्यो, मान्छे त हिरो नि।
मान्छे त हिरो थियो नि होइन?
हो भाइ, हो त भाइ
अनि त्यसपछि होइन धेरै धेरै पछि होला अनि एक्सेप्ट गरेँ। अनि त्यही बोल्दा बोल्दा चाहिँ मन परेर
बिहे भयो।
अनि तपाईँ नेपाल गएर जानुभयो अनि उता यता थियो, अनि त्यसपछिको त्यो बिचको प्रेम कहानी चाहिँ के थियो नि?
आफूलाई बरु तपाईँलाई थाहा रहेछ त कहानी।
बिचको
हो त नि।
त
अनि तपाईँको त अनि अर्को प्रेम प्रस्तावहरू अथवा कोरियन लाउरेहरू धेरै आएको थियो अरे।
धन्नै कोरियन लाउरेले उडाएको थियो। अनि अब इन्टरकास्ट म्यारिज, अनि के भन्छ अरे उता घरतिरबाट चाहिँ ठुलो मम्मीहरूले चाहिँ उता आफन्त नै माग्न लिएर आउनुभएको।
होइन, इन्टरकास्ट हो र
हो नि, इन्टरकास्ट हो।
इन्टरकास्ट हो नि, गुरुङ र तामाङ इन्टरकास्ट हो नि।
तपाईँ तामाङ,
म तामाङ, बुढा गुरुङ।
म त गुरुङै
अनि कहाँ भने आफ्नै तामाङसँगै दिने भनेर उहाँ ठुलो मम्मी आमाहरूले मरिहत्ते खाने बेलामा नि सुखा छैन। धन्न धन्न हुँदैन कि हुँदैन नि,
अनि तपाईँ चाहिँ रुनुहुन्थ्यो कि हुँदैन थियो त्यतिखेर?
रुन्थे नि।
अनि यता त अनि रोएर अनि कडा चक्करै गर्थ्यो नि त।
भइहाल्छ नि,
अनि
अब के भन्नु, ऊ बेलामा मलाई पनि धेरै फ्यामिलीको प्रेसर, अब यता पनि सोच्नुपर्ने उता पनि सोच्नुपर्ने।
रुनुहुन्थ्यो अरे भाइ बिचरा उता लग्यो।
अलिकति यताबाट अलिकति नआएको थियो भने जानुहुन्थ्यो नि त।
एकचोटि अनि फोनमा भन्नुभयो, अनि मेरो केही उ छैन है तिमीलाई भनेर यताबाट रुनुभयो, रुँदै फोन गर्नुभयो।
ए
त्यसपछि चाहिँ राजै आए पनि म जाँदिनँ।
के भन्यो त्यतिखेर?
होइन, यता रोएपछि चाहिँ मलाई चाहिँ त्यसपछि चाहिँ त्यो कस्तो भन्दाखेरि अरू कोही देखेर नि उनै भएन के त्यो, अब मम्मीहरूले कराउने पनि भएन। अनि त्यसपछि अब त्यस्तै भयो,
के भन्यो त्यो रुँदै फोन गर्दा?
तिमीलाई मेरो मतलब छैन है, त्यस्तै त्यस्तै भन्नुभएको थियो। अनि त्यसपछि त उता
तपाईँले अलिक मतलब दिनु भएन त्यतिखेर?
कहाँ रोएपछि त कहाँ म पनि धुरु धुरु रुने, यता पनि धुरु धुरु रुने।
अनि
यस अहिले ह्याप्पी हुनुहुन्छ, राम्रो छ,
ह्याप्पी, एकदम ह्याप्पी।
अहिले त ह्याप्पी।
त्यो अब के भन्छ अरे, अब त्यति बेलामा अर्कै डिसिजन लिएको भए चाहिँ म एकदम रिग्रेट फ्री हुन्थ्यो होला मलाई अहिले चाहिँ।
आफूलाई मन परेको मान्छे होइन।
ल ठिक छ।
कता कहानी यहाँसम्म पुग्यो। अब यता
अब यता
यहाँ कस्तो कहानी त यहाँ पो छ त। यहाँ आउनु यहाँ दुईजना दिदीभाइले नै बिहा गर्छ। कस्तो कहानी त यहाँ बस्नु त, यहाँ आउनु न, यहाँ आउनु, यहाँ बस्नु, यहाँ आउनु न छिटो, यहाँ आउनु न, कस्तो मजाले भन्नुहुन्छ। रमाइलो पो त यहाँ। आउनु न, आउनु भाइ छँदैछ नि त यहाँ गफ पो गर्ने त यहाँ भिडियो होइन नि त। टु बी कन्टिन्यू गर्छौँ अनि टु बी कन्टिन्यू गर्छौँ होइन। श्रद्धा बहिनी, श्रद्धा बहिनी, अर्को एपिसोडमा तपाईँले भन्नुहुन्छ नि होइन? ल बात छ।
यस्तो हुन्छ नि त अनि छुट्टा छुट्टै भए चाहिँ पो हुन्छ त नि,
ल ठिक छ, ठिक छ, ठिक छ।
फरक फरक डिजाइनमा त्यत्रो त गाह्रो भइहाल्छ।
ओके ओके ओके, ल कडा रूपमा हामी फेरि अर्को एपिसोडमा चाहिँ त्यो लभ स्टोरी पनि कडा निकाल्नेछौँ होइन त। ल
चक्लेट दिन्छु हेर।
ओके डन। तर यहाँ हेर्नु न फेरि
अहिले हामी खुला भएपछि
मलाई भित्र छिर्न दिनु।
यहाँ खुट्टामा खुट्टालाई।
फोटो चाहिँ खिचौँ है।
फोटो खिच्नु है।
अलि बिचमा आउनुहोस् न, बिचमा आउनुहोस् न अलि यता।
पर्फेक्ट फ्यामिली, कम्प्लिट भयो। Complete family.
अब केक काटौँ ल।
हस्।
अब छ नि होइन, माथिको मात्रै काट्नु।
हजुर,
पहिला फुल गर्नु पर्ला।
मैले डिस्टर्ब गरेको छुइनँ होला है पछाडि।
यहीँ राखिदिँदा हुन्छ।
ह्याप्पी राइस विनिङ ताली बजाइदिनु रे। भोइचाङ होइन भोइछे। दिदीले पनि खुवाइदिनु।
ल
बाबुलाई अलिकति, दाइलाई अलिकति खुवाइदिनु, सानो ठुलो बाबुलाई पनि खुवाउनु। ठुलो बाबुलाई पनि खुवाउनु।
भाइले त गीत गाउनु
एउटा केक खाने आऊ, उतै बक्समा छ।
म टिपेर पठाएको के खाने त?
ठुलो भयो क्या।
हातमा जुम गर।
अन्त सिमन कि साइमन हो? सिमन हो।
त्यसको सी हो नि, यसको सी।
साइमन भनेर
अरूलाई होइन के फोकस।
यता नि हेर्नु है।
अब धेरै पाउ खानुहुने है।
जुम गर्न मिल्दैन?
जुम नगर, त्यो छोड्दे। भरे बिगार्नु नि त, भरे यता गरेर कहाँ देखाइदिनु।
Oh my god. Wow, so beautiful.
Happy birthday.
हामीले बनायो भन्दा कति राम्रो हो के हो, हाम्रो भन्दा सादा आएको छ।
ह्याप्पी भात खुवाइ जुनै हुँदैन नि त। ह्याप्पी भात खुवाइ।
ठुलो सानो पाउन तिमी ल, यो ठुलो खाम मात्रै परेछ नि, छ कि छैन फेरि खाली पऱ्यो भने त छैन त।
यो
अब सियोनलाई चाहिँ के दिनु नि?
भिखारीको बच्चाले बिगारी त गयो। अब बिगारीको कुरो भात अब खै कहाँ गयो बुढी?
मोटु राम्रो
जम्मा एउटा है, एउटा मात्र है, एउटा मात्र है, अनि एउटा मात्र भनेपछि
मेरो पेट ठुलो देखायो, ठुलो बनाए।
कस्तो गोरी आएको अहिले त यार।
यो आम्मा भन्नुको तात्पर्य बुझ्छ है
तिमीलाई भने हामी त दिदी भाइ हो नि त, तिमी भिनाजु मेरो।
मेरो गोरी
ल यता हेर्नु त। ल, एउटा अब यसमा भएन।
अब एउटा
तपाईँ अलि अगाडि आउनु त।
बुढी यता हेर न बुढी, ए बुढी
यता हेर्नु न। ल भयो भयो।
भयो। ओके।
ल यो ल ल सेकेन्ड टोली त्यो
अब म खिचिदिन्छु।
रातै पऱ्यो
हो र? काटेर होला
सो हामीले चाहिँ अहिले चाहिँ टक्क खानपिन खुवाइदिइसकेको छौँ होइन। के ल्याउनु भयो
केही छैन, हाम्रो सधैँभरि छँदैछ।
ओए त्यो अरे के हो?
ए यता हो।
कस्तो डर लाग्यो भाइ मलाई त।
के छ के छ खिचिरहेको छु त, के छ दुईजना के छ आजको के?
हाम्रो केही छैन, हाम्रो सधैँभरि माया त्यही नै हो, आशीर्वाद छ बाबुलाई, त्यही हो।
आशीर्वाद यस्तो गुणी कसको हुन्छ?
के हो के हो पैसा? आमामा
कहिले खाम हाल्थेन, आज चाहिँ खाम हालेर दिइरहेको थिएन। कसैले नि हाल्दैन, नहालिकन आएको थियो आज चाहिँ।
त्यहाँ चिन्छ नि त। पैसै पैसा छ,
वाकेमास
पैसै पैसा
ए वाकेमास वाकेमास। ओ my God, तिमी लास्टमा छ त्यसो। ठुलो लिएर आयो मान्छेले। म साथ दिन्छु।
होइन त्यो दाउने माइक छ नि यो।
म त हेर्ने मात्र भन्छ।
ऊ बाउलाई खुवाइदेऊ नि तिमी चाहिँ।
सिमन त मैले राखिदिएँ सिमन त मैले राखिदिएँ।
हामीले त ल दुईचोटि
नाम के खानु म चाहिँ फेरि
सायन जस्तो लाग्यो, सायन श्रेष्ठ लेखेको नामै थाहा नपऱ्यो।
सिमन र सियोन
सबै सवाल उठेको छ।
पर्दैन मलाई त, पर्दैन।
ए होइन होइन, बाबुलाई दिनु लाग्यो मैले।
मेरो सानो मान्छेलाई कहाँ मामालाई दिने, सानो मान्छेलाई दिने।
खिच्दिएन।
ल एउटा
जानु न भित्र जानु न पवित्र बहिनी।
पानी ए तिवारी।
ल फोटो चिजो
सालोमेन ओइ सालोमेन उता पानी भन त बाबुलाई।
नाइस। आज नेपाली होला ठिक्क मलाई।
पानी।
दामी दामी।
दामी आयो दामी। तर टाउकोमा के भयो?
तपाईँ अलि यता आउनु न अगाडि दुईजना, किनकि त्यो हो। ल बल्ल भयो।
ला
खुवाइदिनु। भाइले पनि खुवाइदिनु।
के सर? अन्त हाँस्ने त हाँस्ने हो नि त अनि।
ल ल 1 2 3।
दामी दामी। ठिक छ ठिक छ, मेरोबाट त आइसक्यो है। होइन यसमा यो सिरियस होइन नि, यो त रमाइलो।
किरानी बन्न
खानेकुरा
पहिला भात खुवाइदिनु के, तपाईँ पनि दिनै हतार गर्नुभयो।
म त
किरानी है त।
म किरानी हो रे।
खै किरानी?
किरानी नै छैन अनि।
किरानी बस्नु।
तिनीहरू के हो?
यताको जोडाजोडी भयो यो चाहिँ।
त्यहीँ बस, एउटा फोटो खिच्नुपर्छ। फोटो खिच त्यहाँ बसेर एउटा भाइ बस।
यता हेर्दैन। 1 1।
कहाँ अगाडि जानुभएको देख्दैन।
म पछाडि बस्छु नि त।
यता हेर्नु है एकताल। 1 2।
पछाडि आउँदै हुनुहुन्छ। खिच्नु खिच्नु पहिला। सामान्य।
सरी सरी।
च्याप्टर क्लोज। आज जति बोलिरह भइरह, आज जति रमाइलो भयो होइन यो भिडियोमा, रमाइलो सँगसँगै अर्को भिडियोमा पनि रमाइलो गर्ने उत्साहका साथ हामी आउनेछौँ।
भोलि नेक्स्ट भिडियोमा।
तर आजको लागि चाहिँ यहीँ टुङ्ग्याउँछौँ है त।
आजको लागि चाहिँ यो भ्लग चाहिँ हामी चाहिँ यहीँ अन्त्य गर्दैछौँ। अनि आजको रमाइलो यो भिडियोलाई तपाईँहरू
बाँकी अब यस्तै यस्तै भिडियो हेर्नलाई चाहिँ लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु है।
नभुल्नु होला होइन। ल आजको लागि चाहिँ तपाईँहरूले यहाँसम्म यो हाम्रो भिडियो हेरिदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको यो भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्दछौँ। Thank you to everyone होइन। ल है त, बाई बाई।